नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु विराटनगरका स्रष्टा गजलकार भूपाल अधिकारीज्यूको मुतकारी मुसमन मकबुज असलम बहरमा रहेको यो गजल। नकाब जसले लगाउँदैछन्, नकाब जसले लगाउँदैछन्, रहस्य तिनले लुकाउँदैछन्, रहस्य तिनले लुकाउँदैछन्। रचाउनेले प्रपञ्च धेरै, रचाउनेले प्रपञ्च धेरै, दिमाग उल्टो चलाउँदैछन्, रहस्य तिनले लुकाउँदैछन्। घमण्ड गर्दै सदैव कोही, घमण्ड गर्दै सदैव कोही, उचाइ आफ्नो बताउँदैछन्, दिमाग उल्टो चलाउँदैछन्। अयोग्य ठानी कसैले मेरो, अयोग्य ठानी कसैले मेरो, असाध्य खिल्ली उडाउँदैछन्, उचाइ आफ्नो बताउँदैछन्। समस्त पापीहरूले जहिले, समस्त पापीहरूले जहिले, पवित्र जलले नुहाउँदैछन्, असाध्य खिल्ली उडाउँदैछन्। नकाब जसले लगाउँदैछन्, रहस्य तिनले लुकाउँदैछन्। विराटनगरका स्रष्टा गजलकार भूपाल अधिकारीज्यूलाई मुतकारी मुसमन मकबुज असलम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको मुतकारी मुसमन सालिम बहरमा रहेको यो गजल। सधैँ गफ लगाए निकै भोट पाए, सधैँ गफ लगाए निकै भोट पाए, बने भ्रष्ट धेरै बहुत धन कमाए, बने भ्रष्ट धेरै बहुत धन कमाए। गए जेल ती सब बने दुष्ट जो जो, गए जेल ती सब बने दुष्ट जो जो, थियो खास कानुन त्यही नै लगाए, बने भ्रष्ट धेरै बहुत धन कमाए। कमायो सधैँ धन स्वयं भ्रष्ट बन्दै, कमायो सधैँ धन स्वयं भ्रष्ट बन्दै, उही भन्छ साँच्चै अरूले फसाए, थियो खास कानुन त्यही नै ललाए। मिठो खान उसले सधैँ फोड्छ गिटी, मिठो खान उसले सधैँ फोड्छ गिटी, लुटे धेर जसले महल नै बनाए, उही भन्छ साँच्चै अरूले फसाए, सधैँ सत्य बोल्ने यहाँ छन् पछाडि, सधैँ सत्य बोल्ने यहाँ छन् पछाडि, झुटो बोल्दथे जो तिनैले कजाए, लुटे धेर जसले महल नै बनाए, सधैँ गफ लगाए निकै भोट पाए, बने भ्रष्ट धेरै बहुत धन कमाए। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूलाई मुत्कारे मुसमन सालिम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा गजलकार तारा विष्ट छन्दार्पणज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। निभेको दियो छन् अगेनाहरू छन्, निभेका दियो छन् अगेनाहरू छन्, यहाँ भोक भोकै बचेराहरू छन्, यहाँ भोक भोकै बचेराहरू छन्। गयौ साथ छोडी वियोगान्त आत्मा, गयौ साथ छोडी वियोगान्त आत्मा, झरे अश्रु थेग्ने परेलाहरू छन्, यहाँ भोक भोकै बचेराहरू छन्। सधैँ पाउ खिच्ने अरूको बिगार्ने, सधैँ पाउ खिच्ने अरूको बिगार्ने, गरी डाह व्यर्थै जलेकाहरू छन्, झरे अश्रु थेग्ने परेलाहरू छन्। गगन चुम्न सक्थे चरा उड्न पाए, गगन चुम्न सक्थे चरा उड्न पाए, सबै काटिएका पखेटाहरू छन्, गरी डाह व्यर्थै जलेकाहरू छन्। बनी सर्प डस्ने चुसी रक्त बस्ने, बनी सर्प डस्ने चुसी रक्त बस्ने, विषैला सदनमा प्रणेताहरू छन्, सबै काटिएका पखेटाहरू छन्। निभेका दियो छन् अगेनाहरू छन्, यहाँ भोक भोकै बचेराहरू छन्। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा गजलकार तारा विश्व छन्दार्पणज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सर्पाङ भुटानका स्रष्टा गजलकार अच्युत घिमिरेज्यूको मुत्कारी मुसमन मकबुज असलम बहरमा रहेको यो गजल। सगाउने मन तयार हुन्छन्, सगाउने मन तयार हुन्छन्, रमाउने दिल हजार हुन्छन्, रमाउने दिल हजार हुन्छन्। छ देश राम्रो निकुञ्ज डाढी, छ देश राम्रो निकुञ्ज डाढी, भुटान भन्दै लछार हुन्छन्, रमाउने दिल हजार हुन्छन्। समृद्ध नामै चिनिन्छ टाढै, समृद्ध नामै चिनिन्छ।
टाढै सनेत सच्चा विचार हुन्छन्, भुटान भन्दै लछार हुन्छन्। सुशासनै हो विधान ठुलो, सुशासनै हो विधान ठुलो, मना विदेशी कतार हुन्छन्, सनेत सच्चा विचार हुन्छन्। समस्त राज्य विशोक देख्ने, समस्त राज्य विशोक देख्ने, विभोर भन्दै निखार हुन्छन्, मना विदेशी कतार हुन्छन्। सघाउने मन तयार हुन्छन्, रमाउने दिल हजार हुन्छन्। सर्पाङ भुटानका स्रष्टा गजलकार अच्युत घिमिरेज्यूलाई मुत्कारी मुसमन मकबुज असलम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सिरान्चोक सातु पल्लो गोरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल प्रीत बीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। सदनसम्म जसले हिजो ठाउँ पाए, सदनसम्म जसले हिजो ठाउँ पाए, मुलुक खास खोक्रो तिनैले बनाए, मुलुक खास खोक्रो तिनैले बनाए। पुराना लखेटी नयाँ सन्त आए, पुराना लखेटी नयाँ सन्त आए, बने भ्रष्ट आफै र दौलत कमाए, मुलुक खास खोक्रो तिनैले बनाए। थिए घात गर्ने नजिककाहरू नै, थिए घात गर्ने नजिककाहरू नै, तिनैले मलाई असाध्यै रुवाए, बने भ्रष्ट आफै र दौलत कमाए। खुराफात गर्दै छिमेकीहरूले, खुराफात गर्दै छिमेकीहरूले, लगाएर चुकले मलाई हटाए, तिनैले मलाई असाध्यै रुवाए। अँध्यारो कुनामा धकेल्दा धकेल्दै, अँध्यारो कुनामा धकेल्दा धकेल्दै, कुकर्मीहरूले मलाई फसाए, लगाएर चुकले मलाई हटाए। सदनसम्म जसले हिजो ठाउँ पाए, मुलुक खास खोक्रो तिनैले बनाए। सिरान्चोक सातु पल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल प्रीत बीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भरतपुर 21 चितवनकी स्रष्टा गजलकार कल्पना अधिकारी भण्डारीज्यूको हजज मुसद्दस सालिम बहरमा रहेको यो गजल। थिए प्यारो मसानो खास बाबाको, थिए प्यारो मसानो खास बाबाको, सधैँ सम्झेर आए काख आमाको, सधैँ सम्झेर आए काख आमाको। सबैको एउटै आशा थियो होला, सबैको एउटै आशा थिए होला म प्यारो एक बच्चा स्नेह काकाको, सधैँ सम्झेर आए काख आमाको। सधैँ हेर्थे मलाई स्नेह मायाले, सधैँ हेर्थे मलाई स्नेह मायाले, गरेनन् ख्याल नाफाको र घाटाको, म प्यारो एक बच्चा स्नेह काकाको। समाए हात मेरा मार्ग देखायौ, समायौ हात मेरा मार्ग देखायौ, अनौठो हुन्छ नाता जन्मदाताको, गरेनन् ख्याल नाफाको र घाटाको। म लेख्दै जान्छु मेरा भावनालाई, म लेख्दै जान्छु मेरा भावनालाई, दिए हुन्थ्यो मलाई शब्द साझाको, अनौठो हुन्छ नाता जन्मदाताको। थिए प्यारो म सानो खास बाबाको, थिए प्यारो म सानो खास बाबाको, सधैँ सम्झेर आए काख आमाको, सधैँ सम्झेर आए काख आमाको। भरतपुर 21 चितवनकी स्रष्टा गजलकार कल्पना अधिकारी भण्डारीज्यूलाई हजज मुसद्दस सालिम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बिके विरहीज्यूको जमिल मुरब्बा बहरमा रहेको यो गजल। घुरेर आँखा झिमिक्क पार्छिन्, घुरेर आँखा झिमिक्क पार्छिन्, मुसुक्क हाँसी भुतुक्क पार्छिन्, मुसुक्क हाँसी भुतुक्क पार्छिन्। रसाई मुखमा जमेको पानी, रसाई मुखमा जमेको पानी, पुलुक्क हेरी घुटुक्क पार्छिन्, मुसुक्क हाँसी भुतुक्क पार्छिन्। नजाऊ छोडे भनेर काले, नजाऊ छोडे भनेर काले, रोएर आँखा धुरुक्क पार्छिन्, पुलुक्क हेरी घुटुक्क पार्छिन्। खोलेर ढोका लगाई पर्दा, खोलेर ढोका लगाई पर्दा, कसी अँगालो चिपे कपार्छिन्, रोएर आँखा धुरुक्क पार्छिन्। सिपालु रहेछिन् कुरा कि धेरै, सिपालु रहेछिन् कुरा कि धेरै, कुरा बनाए र ठिक्क पार्छिन्, कसी अँगालो चिपे कपार्छिन्, घुरेर आँखा झिमिक्क पार्छिन्, मुसुक्क हाँसी भुतुक्क पार्छिन्। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बिके विरहीज्यूलाई जमिल मुरब्बा बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूको मुजारे मुसमन अक्रब मजु बहरमा रहेको यो गजल।
ऐठन छ रातमा खुब देख्दा खुसीको दिन छ, ऐठन छ रातमा खुब देख्दा खुसीको दिन छ, आफू त रात काट्न प्रेमिल गजल रचिन्छ, आफू त रात काट्न प्रेमिल गजल रचिन्छ। आधी हुरी अनेकौं छन् जिन्दगी बिथोल्ने, आधी हुरी अनेकौं छन् जिन्दगी बिथोल्ने, जीवन निमेख भरमा सन्त्रासमै सकिन्छ, आफू त रात काट्न प्रेमिल गजल रचिन्छ। पागल भने मलाई देख्दा गजल कसैले, पागल भने मलाई लेख्दा गजल कसैले, पीडा भए हृदयमा मेरो गजल बुझिन्छ, जीवन निमेख भरमा सन्त्रासमै सकिन्छ। पुस्तक फगत पढेर मिल्दैन ज्ञान सब थोक, पुस्तक फगत पढेर मिल्दैन ज्ञान सब थोक, भोगाईबाट साथी धेरै कुरा पढिन्छ, पीडा भए हृदयमा मेरो गजल बुझिन्छ। होलान् अरू बुझेका आरामले सहरमा, होलान् अरू फुलेका, होलान् अरू फुलेका आरामले सहरमा, आफू गुराँस जस्तो भिर शैलमा पुजिन्छ। भोगाईबाट साथी धेरै कुरा पढिन्छ। ऐठन छ रातमा खुब देख्दा खुसीको दिन छ, ऐठन छ रातमा खुब देख्दा खुसीको दिन छ, आफू त रात काट्न प्रेमिल गजल रचिन्छ। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूलाई मुजारे मुसमन अखरब मजुपहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। बलेको छ धिप धिप दियो चाहनाको, बलेको छ धिप धिप दियो चाहनाको, अझै आश बाँकी छ सम्भावनाको, अझै आश बाँकी छ सम्भावनाको। बनाएर रानी म राख्थे हृदयमा, बनाएर रानी म राख्थे हृदयमा, तिमीले उपेक्षा गर्यौ प्रार्थनाको, अझै आश बाँकी छ सम्भावनाको। म प्यासी किनारा हुँदा आज एक्लो, म प्यासी किनारा हुँदा आज एक्लो, गरेनन् नदीले कदर साधनाको, तिमीले उपेक्षा गर्यौ प्रार्थनाको। पुरानो उही स्वर पाएर तिम्रो, पुरानो उही स्वर पाएर तिम्रो, गजल बन्न थाले छनाको, गरेन नदीले कदर साधनाको। सबै दुःख मैले भुलाएर राख्दै, सबै दुःख मैले भुलाएर राख्दै, गरेको छु नौलो कथा सिर्जनाको। गजल बन्न थाले छ मूर्छनाको, बलेको छ धिप धिप दियो चाहनाको, अझै आश बाँकी छ सम्भावनाको। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुजारे अखरब बहरमा रहेको यो गजल। नेपाल ठान्छ कोही हेरेर राजधानी, नेपाल ठान्छ कोही हेरेर राजधानी, धान्दैछ छाउ कोही मारेर बाल नानी, धान्दैछ छाउ कोही मारेर बाल नानी। धरती भुलेर आफ्नै बाटो भुलेर आफ्नै, धरती भुलेर आफ्नै बाटो भुलेर आफ्नै, जल्दैछ देश कस्तो पार्ने भए खराने, धान्दैछ छाउ कोही मारेर बाल नानी। थापेर फेरि एम्बुस थुप्रै शिकार गर्छन्, थापेर फेरि एम्बुस थुप्रै शिकार गर्छन्, यो देश ध्वस्त पारे मेट्दै गए निशाने, जल्दैछ देश कस्तो पार्ने भए खराने। आफै रहेर मालिक दासी बनेर कस्तो, आफै रहेर मालिक दासी बनेर कस्तो, वर्षौ बिते नि हाम्रो दुख्ने छ यो कहानी, यो देश ध्वस्त पारे मेट्दै गए निशाने। मागेर दान लिन्छौ आफै धनी भएर, मागेर दान लिन्छौ आफै धनी भएर, कहिल्यै उठेन हाम्रो यस्तै छ जिन्दगानी, वर्षौं बिते नि हाम्रो दुख्ने छ यो कहानी। नेपाल ठान्छ कोही हेरेर राजधानी, धान्दैछ छाउ कोही मारेर बाल नानी। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुजारे अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। हाल धनगढी कैलालीमा कार्यरत पाटन बैतडीका स्रष्टा गजलकार विष्णुदत्त भट्ट महिधरज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। नलावो रगतको टुटाएर नाता, नलावो रगतको टुटाएर नाता, नजाओ किनारा छुटाएर नाता, नजाओ किनारा छुटाएर नाता, भरी प्रेम प्याला भनी त्यो कसैले, भरी प्रेम प्याला भनी त्यो कसैले, दिँदैमा नखाओ लुटाएर नाता, नजाऊ किनारा छुटाएर नाता।
गरी जाल झेल फकाए कुनैले, गरी जाल झेल फकाए कुनैले, नबस्नु यहाँ त्यो जुटाएर नाता, दिँदैमा नखाऊ लुटाएर नाता, नजाऊ किनारा छुटाएर नाता, छ विश्वासको आडमा यो चलेको, छ विश्वासको आडमा यो चलेको, नहेर्नु कतै यो फुटाएर नाता, नबस्नु यहाँ त्यो जुटाएर नाता, दिँदैमा नखावो लुटाएर नाता, नलावो रगतको टुटाएर नाता, नलावो रगतको टुटाएर नाता, नजावो किनारा छुटाएर नाता, नजावो किनारा छुटाएर नाता। हाल धनगढी कैलालीमा कार्यरत पाटन बैतडीका स्रष्टा गजलकार विष्णुदत्त भट्ट महिधरज्यूलाई मुत्कारी मुसमन शालीन बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारज्यूहरू विराटनगरका स्रष्टा गजलकार भूपाल अधिकारी, दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरे, हाल मलेसियामा कार्यरत दाङका स्रष्टा गजलकार तारा विष्ट छन्दार्पण, सर्पाङ भुटानका स्रष्टा गजलकार अच्युत घिमिरे, सिरान्चोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल प्रीतब्रिज, भरतपुर 21 चितवनकी स्रष्टा गजलकार कल्पना अधिकारी भण्डारी, टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बिके बिरही, सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासु, सेन्ट लुइस मिजौरी अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा र हाल धनगढी कैलालीमा कार्यरत बैतडी पाटनका स्रष्टा गजलकार विष्णुदत्त भट्ट महिधरज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
घर त जेनतेन लगाइयो, अब झ्यालढोकाको लागि काठ कहाँ पाउने होला? काठ पनि सुन जस्तो महँगो, के गर्ने के नगर्ने।
त्यसको लागि के चिन्ता गर्नुहुन्छ भाइ? काठभन्दा सस्तो।